जति राम्रो काम गरे पनि, जति सबैलाई मिलाएर राख्न खोजे पनि भुन्टीलाई नै गलत किन सोचिरहेका छन् तिनी परिवारहरूले? भूपेन्द्रले मात्र माया गर्छन् भुन्टीलाई, अरू सबैले भने भुन्टीको कमी कमजोरी र भुन्टीलाई गलत देखाउनु बाहेक अरू केही जानेका छैनन्। त्यतिसम्म सम्झाउँदा बुझाउँदासम्म पनि नलायकी भूमिकाले अरू केटासँग रात बिताउँछे, ओछ्यान तताउँछे त भुन्टीको के दोष? तर दोष जति सारा भुन्टीलाई नै लाग्यो र भुन्टीले मैले तपाईँकी छोरीलाई लगेर त्यो केटासँग ओछ्यानमा सुताइदिए कि त होइन होला नि भनेर उल्टै गाली गरिन्। तर पनि ती पाखण्डी बुढी आमैले भने, अर्थात् सासु आमैले भने कहिले भुन्टीको राम्रो र भुन्टीलाई माया गर्न जानिनन्। र यता भूपेन्द्रले पनि भाउजूको कुरा गरेको भुन्टीसँग गरेको देखेपछि भाउजू निकै बटारिएकी थिइन्। तर भाउजूले आखिर माफी दिइन् लास्टमा गएर। भूपेन्द्रले पनि माफी मागे। हुन त भूपेन्द्रलाई धेरै सहयोग गरेका थिए भन्दैमा भूपेन्द्रलाई त्यति धेरै हेप्नुपर्ने आवश्यकता थिएन, तर पनि हेपे। तर भूपेन्द्रले माफी मागे। भुन्टीले पनि धेरै कुराबाट सम्झाउन खोजिन्, तर ती बटारिएकी भाउजू भने सम्झिन मानिनन्। र भूपेन्द्रकी आमालाई गाउँलेहरूले तेरी छोरीले देखाएको सहरमा चढ्ती कला त हामीले थाहा पायौँ, पहिला त हाम्री तेरी छोरी यस्ती र उस्ती भनेर कसैकी छोरी छैन मेरी जस्तीसम्म भन्न भ्याइरथिस्, तर अहिले त तेरो अनुहार सिधा हेर्न लायकको पनि भएनछ, थुक्क तेरो जिन्दगीसम्म भन्न भ्याए। आँखाभरि आँसु बनाउँदै डाको छोडेर रुँदै व्हिलचेयर डोर्याउँदै अगाडि बढिरहेकी थिइन् भुन्टीकी सासू अर्थात् बालकुमारी। तर केही अगाडि पुग्दा आफ्ना श्रीमान भेट्छिन् र श्रीमानलाई भन्छिन् सारा कुरा। भूमिकालाई बलात्कार गरिएछ, अर्थात् भूमिकाको बलात्कार भएछ भन्दा भूपेन्द्रका दाइ र भाउजू पनि सर्लक्कै त्यहीँ पुग्छन् र उनीहरू पनि छक्क पर्छन्, त्यतिन्जेल सँगै बस्यौँ तर हामीलाई किन सुनाइएन र आज यहाँ घरमा आएपछि मात्र किन थाहा हुँदैछ? त्यो सारा कुरा सुनिसकेपछि बालकुमारीको भने होस उडेको थियो। बालकुमारीले आफ्नो छोरा बुहारी ढोकामा अर्थात् गेटमा आइपुगेको देखेपछि बालकुमारीको होस उडेको हो। जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन्, तर भुन्टीलाई भने सधैँ किन पीडा भइरहेको छ?